धरान उपमहानगरपालिका वडा नम्बर 4 पाँचकन्या गाविसबाट धरान उपमहानगरमा गाभिएको झण्डै 10 वर्ष पुग्न लागे पनि यस वडा सडक सञ्जाल, खानेपानी तथा सञ्चारको क्षेत्रमा पछाडि रहेको छ। साबिकको पाँचकन्या गाविस तथा धरान उपमहानगरपालिकामा गाभिएपछि बनेको वडा नम्बर 4 धरान उपमहानगरपालिका भन्दा अलग पहिचान बोकेको छ। एक रिपोर्ट।
वडामा अधिकांश सडक कच्ची छन्। खानेपानीको समस्याले सर्वसाधारणले अझै सास्ती भोग्नु परेको छ भने प्रविधिको विकाससँगै संचारको सुविधा समेत छैन। अहिलेसम्म यो वडामा 300 मिटर सडक मात्र कालो पत्रे बनेको छ। खानेपानीको समस्याले सर्वसाधारणको जीवन कष्टकर बन्दै आएको छ भने कृषि पकेट क्षेत्रको रूपमा लिएको यस वडामा सिंचाईको सुविधा नहुँदा कृषकहरूले कृषि सामग्री राम्ररी उत्पादन गर्न सकेका छैनन्। दूर संचारका टावरहरू केही पनि नभएकाले मोबाइलमा टावर नटिप्ने समस्या उत्तिकै छ। धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईले सडक सञ्जाल, टेलिफोनको सहज पहुँच नभएको र खानेपानीको समस्या भएको र हिउँदमा दुलाम्मे बाटो तथा वर्षामा हिलाम्मे बाटो छिचोलेर गन्तव्यमा पुग्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले बाढी पहिरोको समस्या भए पनि पुल बनाउन नसकिएको बताउँदै पुलहरू निर्माण नगर्दा सर्वसाधारणलाई आवत जावतमा समस्या भएको बताउनुभयो।
यो वडाको चाहिँ समस्यै भन्ने हो भने चाहिँ बाटो, टेलिफोन, दूरसञ्चार नै अत्यन्त समस्या हो र तेस्रोमा खानेपानी, जम्मा तीनवटा समस्याले गाँजिएको छ। धरान 4मा कालोपत्रे 300-350 मिटर मात्रै भएको छ अहिलेसम्म। अनि अरू सबै धुलाम्य बाटो, हिलाम्य बाटो, हिउँदोभरि धुलो हुन्छ, बर्खाभरि हिलो हुन्छ अनि बाढी पहिरोले लान्छ। पुल पुलेसोहरू हामीले बनाउन सकेका छैनौँ। जस्तो माथि खाकरडाँडा जाने ठाउँमा हामीले अधुरो फलामे पुल अहिले पनि त्यो मान्छेहरू हिँडाउन सकिएको छैन। यसपालि छुटेको 15 लाख रुपियाँ पैसा पनि त्यो केमा लाउने, पुलमा लाउने कि तटबन्धमा लाउने कि, त्यसले केही नपुग्ने भएर त्यो बजेटको पनि निर्केल भइसकेको छैन।
अहिले समग्र वडाका विकासका लागि उपमहानगरपालिकाले 15 लाख विनियोजन गरेको बताउँदै यति बजेटले समस्या नै समस्याको चाङ लागेको वडामा काम गर्न झनै समस्या भएको बताउनुभयो। 4 नम्बर वडा धरान 15 पछिको नगरकै दोस्रो ठूलो वडा हो। भौगोलिक रूपमा कठिनाई भएको यस ठाउँमा सानोतिनो बजेटले काम गर्न नै समस्या हुने र कम बजेटबाट गरेका काम नदेखिने वडा सदस्य राजेन्द्र राईले बताउनुभयो। उहाँले काम गर्न पनि बढी बजेट चाहिने भएकाले बजेटको अभावका कारण धेरै काम गर्न नसकिएको बताउनुभयो।
4 नम्बर चाहिँ धरान उपमहानगरपालिका मध्येको दोस्रो ठुलो वडा त्यस अन्तर्गत पनि यो भौगोलिक बनावटले पनि निकै ग्रामीण भेग भएको कारणले गर्दाखेरि यहाँनिर जति धेरै काम गरे पनि त्यस्तो देखिने ठाउँहरू चाहिँ छैन क्या। अब हामीले 20 लाख 30 लाख लगायो भने एउटा बाटोमा लगायो भने यहाँ त यही 4 नम्बर वडा कार्यालयको आसपासमा 200-300 मिटर मात्रै पिच भएको छ। अब अन्य ठाउँहरू चाहिँ भएकै छैन। त्यसो भएको कारणले गर्दा पनि अब यहाँ चाहिँ हामीले चाहिँ काम गर्छु भनेर भनिरहँदा पनि त्यो देखिने अवस्थाहरू छैन, किनभने करोडौँको लगानीबाट मात्र सम्भव छ। केही समय हामीलाई लाग्छ। जस्तै अब क्रमगत बन्ने कुराहरू त छँदैछ, वडा कार्यालय सम्पन्न भएको छ, केही बाटोहरू चाहिँ गौरवको आयोजनाबाट पनि बनिरहेको छ।
धरान 4लाई कृषि पकेट क्षेत्रसँगै पर्यटकीय हब बनाएर धरान उपमहानगरपालिकाको आम्दानी गर्ने आधारहरू धेरै भए पनि गर्न नसकेको वडाध्यक्ष राईले बताउनुभयो। उहाँले हिउँदका समयमा धुलाम्मे भएर आन्तरिक पर्यटक आउने गरे पनि वर्षातको समयमा सडक हिलाम्मे हुने, सडक सञ्जाल बन्द हुने भएकोले पर्यटक प्रवर्धनमा समस्या भएको उहाँले बताउनुभयो।
भ्यू टावरको कुरा थियो, भ्यू टावरै बनेको भए पनि ठुलो कुरा हुन्थ्यो। अब भ्यू टावरै बनाइरहनुपर्छ भन्ने पनि छैन। धरान 4मा प्रकृतिले डाँडा काँडा दिएका छन्, ती टावर जत्तिकै छन्, त्यसलाई चाहिँ सजिसाउ बनाएर त्यसलाई व्यवस्थित गरेर हामीले ट्याक्सको रूपमा पनि लिन सकिन्थ्यो, धरानको आन्तरिक राजस्व पनि बढ्थ्यो भन्ने लाग्छ। धरान 4मा आउँछन्, हिउँदोभरि धुलो धुलो सरी भए पनि पर्यटकहरू, आन्तरिक पर्यटकहरू जान्छन्, ती डाँडा डाँडा पुग्छन्। तर जब वर्षा हुन्छ बाटो बन्द हुन्छ, पहिरो आउँछ अनि माथिको मान्छे, स्थानीय बासिन्दाहरू शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य उत्पादित वस्तुहरू बजारमा ल्याउन नसकेर त्यहीँ नै थन्किन्छन् र यताबाट जान घुम्ने जाने मान्छेहरू पनि बाटो देखेर जाँदैनन्। यसरी धरान 4मा ठुलो समस्या छ।
वास्तवमै धरान उपमहानगरपालिका अन्य स्थानीय तहभन्दा सफा, सुन्दर र विकास भएको स्थानीय तह हो। तर उपमहानगरपालिकाको वडा नम्बर 4 र 20 अन्य वडाको तुलनामा पिछडिएको वडा हो। बजेट विनियोजन गर्दा पिछडिएको वडालाई बढी प्राथमिकतामा राख्नुपर्ने भए पनि उपमहानगरपालिकाले यसलाई प्राथमिकतामा नराख्दा जनताले पाउनुपर्ने आवश्यक सुविधाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। यसतर्फ धरान उपमहानगरपालिकाको ध्यान आकर्षण हुन जरुरी छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।